Hello guys, welcome to my channel. So guys, आज चाहिँ हामी तारेभिरतिर छौँ भने सो तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। सो आज सटरडेको दिन एकदमै चाहिँ नि तपाईँहरूले पनि हप्तामा एकचोटि चाहिँ यसो इन्जोय गर्नुको लागि तारेभिरमा यसो आफ्नो फ्यामिलीहरूसँग आउन सक्नुहुन्छ। सो आउनुको लागि चाहिँ हामीले एकदमै टुप्पीसम्मै बाइक जाने बाटोतर्फबाट हामी तपाईँहरूलाई लग्दैछौँ भने सो जाँदा चाहिँ उताबाट जान्छौँ, अर्को बाटो। उताबाट बाइक टुप्पीमा पुग्दैन भने यताबाट चाहिँ पिच रोड छ है त, पिच रोड नै टुप्पीसम्म पुग्छ। सो फर्स्ट अफ अल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुलिदिनु होला। सो हेर्नु होला अहिलेको अवस्थामा तारेभिर कस्तो भइरहेको छ, सो कस्तो कस्तो देखिन्छ त दृश्य आज सटरडेको दिन सबै एकैसाथ सबैजनाले गाइस सुरुदेखि अन्त्यसम्म हेरेर। My God, के ह्यान्डसम हो के म कसम होला। सो गाइस तपाईँहरूलाई थाहै छ आज चाहिँ हामी सटरडे तारेभिर आएका छौँ, देख्न सक्नुहुन्छ। यो बाटो तपाईँहरू आउनुभयो भने चाहिँ टपसम्मै जस पिच ठाउँ ठाउँ छ, ठाउँ ठाउँ पिच, ठाउँ ठाउँ नराम्रै भए पनि टपसम्मै तपाईँहरूले चाहिँ नि जाने बाटो एकदमै सजिलै छ होइन। स्कुटी सिस्कुटी सबै जान्छ, ढुक्क भएर तपाईँहरू आउन सक्नुहुन्छ। काठमाडौँ पनि एकदमै दामी देखिएको छ। सो तपाईँ पनि आउन सक्नुहुन्छ। यो चाहिँ काठमाडौँबाट एकदमै नजिकको डेस्टिनेसन है त, जस्ट भिजिटको लागि, टुरको लागि, ग्यादरिङको लागि होइन, पिकनिकको लागि। सो तपाईँहरू यहाँ आएर घोडासोडा पनि राइड गर्न सक्नुहुन्छ। सो जङ्गलको चाहिँ नि राम्रैसँग अवलोकन गर्न सक्नुहुन्छ। मासतिर एकदमै टप जङ्गल छ भने ग्रास रास पनि प्रशस्तै लिन सक्नुहुन्छ। यो मेन के जति नै विशेषता नै तारेभिर आउनुको गाँजा, गाँजा चिलीमा हान्ने, छ्याङ लाउने है त गाइजहरू, मेन विशेषता नै। सो आज हामी यस्तो छ हालत है गाइजहरू। सो तपाईँहरू आउन सक्नुहुन्छ। नेचुरल ब्युटी, काठमाडौँबाट नजिकैको डेस्टिनेसन। सो ओ गाई गाट बाख्रा
ओ यो ढुङ्गा हेर्न कस्तो ढुङ्गा हो।
ढुङ्गा पनि अचम्मको छ नि, छिर्के बिर्के, यसलाई पनि मेकअप गरे जस्तो। ओहो
ल
मकै पनि त्यस
हाम्रोतिर यतिको चाहिँ धान छ, यतिको चाहिँ।
लेक त लेक रहेछ यार यो। ओ my God, oh my God, गाँजा हेर्नु होला साई, गाँजा गाइज, गाँजा।
अहिले म गाडी आइज है।
ओ my God, ultra एङ्गलमा अलिक मासतिर जा। ओ my God यार, बाटो त ओहो, यहाँबाट हामी चिप्लेको यार, यहाँ माथिबाट चिप्ली झऱ्यो। ओहो गाइज, सो फाइनली रमाइलो भयो एक झलक भए पनि। सो क्यामेरामा चाहिँ क्याप्चर गर्न सकिनँ, म चाहिँ वाइड एङ्गलबाट खिच्नु पऱ्यो भनेर रेडी गर्दै थिएँ होइन। त्यही बेला चाहिँ ओहो लिना होमस्टे है। सो आमामा दामी छ दामी यार। तर पहिले जस्तो अहिले खासै ग्रासहरू नरोपेको अवस्था, यहाँ फाँड्नु आउँछ क्या हो अहिले होइन कपीहरू। पहिले त यस्तो हुन्थ्यो यो बाटोतिर रोडहरू सबै ब्लक नै हुन्थ्यो के, जताततै यो मकै रोप्ने ठाउँहरूमा गाँजा मात्रै गाँजा मात्रै। तर अहिले पनि छ होइन, छन् त मासतिर त्यो मकैहरूभन्दा धेरै गाँजाहरू छ। तर पनि होइन अब मकै हुँदैन, के गर्ने त, देख्न सक्नुहुन्छ। ओ my God,
ऊ यहाँ यसरी यसरी नपस, जुम गरेर यहाँ तल ढुकुरहरू देखायो ऊ तल।
यो वाइड एङ्गल छ, जुम हुँदैन,
ए ल आइज पस।
खुट्टाको ब्रेक नलाएर झन्
अनि कहाँ खुट्टाको ब्रेक हाल्यो भने त उतापट्टि लडिहाल्थ्यो नि।
गाँजा
अँ तैँले आएको यहाँ आएको कहाँ त मात्रै देखाइहिँड्न आएको।
गाँजा यहाँ पाउने नै विशेष जाँड अनि गाँजा हो। यहाँ जो पनि खानु आउने भनेकै तरुनी लिएर आउनेलाई तरुनी लिएर आउने हो, घुमाउने हो। मासतिर जङ्गल छ, गेस्ट हाउसमा 700 रुपियाँ तिर्ने चाहिँ नि पर्छ। 700 रुपियाँको जाँड खाने हो, गाँजा खाने हो, अनि जाने हो गाइज। त्यस्तो है कुरा चाहिँ। यहाँ मेन आउनुको रिजनै गाँजा खानु र जाँड खानु हो। जाँड एकदमै गाउँको जस्तै टेस्ट हुन्छ, गाउँको जौको गाउँले स्टाइलमा। ल
ओए
रोड रोड ए रोड रोडै माल। ओ एमजी एमजी ओ भोटे कुकुर पनि रहेछ यार, दामी। कोदो रोप्ने सिजन भएछ यता। ओ अब लास्ट यही हो, अलिक उतासम्म जा, लास्ट यही हो। यहाँदेखि उता बुलेटको हालत यस्तो छ होइन, उफ्रेको उफ्रेको दुईजना त मुस्किल। हेर अरूको पनि बाइक यता धसारेको, कति धसारेछन्। अनि के बुलेट झन् नधस्रिनु होइन, उकालो छ नि त लास्टै, त्यो पनि धस्किने खालको छ। वा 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 के छ र, दामी छ यार, दामी माल। यो त भाङ रहेछ यार, गाँजा होइन गाई, यो त भाङ हो, यो गाँजा होइन, यो चाहिँ भाङ हो है। उफ यो त यार हाम्रोतिर गाँजा अर्कै हुन्छ यार, यो त भाङ रहेछ। अरे यार तर चोप आइदिरह भने हौ, मा कसम चोप आइदिरह यसको नि। ओ my God, वाह तितेपाती होइन यो चाहिँ, फेरि भाङै भाङ हो। बाफ्रे बाफ। सो पहिलोचोटि आउँदा त म झन् तर्सेको यार, काठमाडौँको यतिका नजिकमा यति धेरै भाङहरू के गर्यो त्यसले, त्यसको रुख जत्रै भाङ छ त हौ। ओ वाइल्ड उतै हो, यही हो लास्ट तेर्सो उता जाने, परबाट उँभो जाने बाटो छ जस्तो लाग्थ्यो मलाई। म पनि यहाँबाट माथि कहिले चढेको छैन। यहाँभन्दा फर्स्टमा केटाहरूले ल्याउँदा पनि उताबाट यहीँसम्म ल्याइ पुऱ्याएको थियो, अनि यहाँभन्दा माथि त्यो तारेभिर लेखेकोतिर पुऱ्याएकै छैन। वाउ थु मकै बारी मात्रै रहेछ भ्यू। तारेभिर लेखेको चाहिँ यो मासतिर हुनसक्छ। सो आज चाहिँ हुन्छ भने हामी जान्छौँ, जाने तयारी चाहिँ भयङ्करै हो। सबैजनाले सब्सक्राइब गरिदिनु होला है गाइजहरू। हे गाइस, फाइनली हामी चाहिँ टपमा छौँ। ओ गड, यो चाहिँ हाम्रो टप हो है त तारेभिरको। यहाँदेखि एकदमै दामी चाहिँ नि काठमाडौँको दृश्यलाई अवलोकन गर्न सक्नुहुन्छ। सो फाइनल्ली अब हामी टपमा छौँ, तारेभिर लेखेकैदेखि जस्ट अलिकति उँधो है। सो अब के देखाउँ तपाईँहरूलाई, सबै कुरो देखेको चिजहरू हुन्। सो आउनु सक्नुहुन्छ। स्पेसल्ली यहाँ पाउने भनेकै जाँडो होइन, अब गाँजाको कुरा नगरौँ, जाँड हो। जस्ट जाँड चाहिँ जस गाउँले टेस्ट, जाँड रक्सी पनि पाउने रहेछ। जस जाँड रक्सी खाने साथीहरूले चट्ट आएर मजाले लिन सक्नुहुन्छ। सो फाइनल्ली म टपमै छु। गाउँको मजा लिनको लागि काठमाडौँबाट बानेश्वरबाट हिँड्यो भने पनि एक घन्टामा मजाले आइपुगिन्छ। परतिर चाहिँ बाइकहरू निकै ढाँडाढुँडो गर्दैछ। हामी यो बाटो आएको हो, सो यो बाटो चाहिँ एकदमै टपसम्मै पिच छ भने ओ क्याक्टस पनि दामी रहेछ। ओहो हे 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 वा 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 वा। काठमाडौँतिर एकदमै पानी परिराखेको छ भने यता पनि पानी छिटाइराखेको छ। सो गाइज अब चाहिँ हामी यहाँबाट सिधै जान्छौँ है त।
हाम्रो पत्रकार आउनुहुन्छ है,
काठमाडौँ पुरै पानी परिराखेको छ।
अहिलेसम्म।
ल त चढौँ त गाइज, अलिक मासतिरसम्म लग्यो अब भन्थ्यो। ओहो
यसो क्लच प्लेट बसेको हो के हो? क्लच प्लेट
क्लोच प्लेट गइ चाहिँ हालेको होइन, जानु चाहिँ लागेको हो। अस्तिदेखि मैले त्यही भएर पिकअप छैन पिकअप छैन भनेको, 220 जतिको पनि पिकअप छैन भनेको, उकालोहरू त तान्दैन।
यता तल चाहिँ आस देखाउँछ, यता चाहिँ यस्तो रहेछ फेरि माकुरी।
वा वा वा, एक गियरमा आस्ते कुदाउनुहोस् न, तानिहाल्छ त, बुलेट पो त। मान्छेले 150-55 सिसीको बाइक ल्याएको छन्, हाम्रो 350को हुन्छ। ए यता थन्काइराखेको रहेछ। तारेभिर भनेकोसम्म हेरेर गइदिउँ भनेको गाइज, बाटो यस्तै छ। सो तपाईँहरूले पनि हेर्नु होला है।
यतिको त हुनुपर्छ क्या माकुरी। अब माकुरी तान्दै हिँड्नु यार।
ओहो टपमा मूर्ति बन्ने हो क्या यो घरको। के ओहो कता हो, यता उँभो रहेछ। अब हामी टप बादलको स्पर्श गर्नु नै पुगिसक्यौँ नि। ल गाइज बादलको स्पर्श गर्नु मिल्छ क्या हो? सबैजनाले सब्सक्राइब गर्नु नभुलिदिनु होला। अगाडि भैँसी छ, भैँसी लड्यो है माया, भैँसी नै भैँसी रहेछ फेरि। ओ माथि आँच, यस्तो दामी पहाड, आमा पहाडमे।
कहाँ आइपुग्यो जान्छ
ओ ऊ त्यहाँ रहेछ तारेभिर लेखेको त यार।
यहाँबाट उता त किन जानु होला र?
ओ यस्तो दामी ठाउँमा आइएछ म्याकुरी। ओ यहाँबाट यस्तो काठमाडौँ हो, अनि यहाँबाट यस्तो दामी यार मासतिर तारेभिर, या क्या खतरा हो केटाहरू यार, तातेर आउँदैछ, कुन कुन लडी मरे पनि हुन्थ्यो। ओ my God, विद्यालय स्कुल रहेछ त्यो। वाउ गाइस दामी रहेछ, दामी रहेछ, दामी दामी दामी। आउनु होला। यो यहाँबाट माथि क्रस गरेर जाने बाटो चाहिँ कता छ? यहाँभन्दा माथि एउटा मन्दिर छ अरे दामी शिवजीको।
तलबाट त
हेलो गाइस, यो चाहिँ तारेभिर है। तारेभिर माथि एउटा ढुङ्गा थियो, त्यहाँबाट ड्रोन सट केटाहरूले लिएको देखाएको थिएँ।
VIR त लेखिएको छ
यता चाहिँ तारेभिरबाट काठमाडौँ है। आज चाहिँ पुरै पानी परिरहेको छ, त्यही भएर खासै राम्रो छैन। हे गाइस welcome, देख्न सक्नुहुन्छ यार मेरो ब्याक साइडमा तारेभिर, फ्रन्ट साइडमा काठमाडौँ है। ढ्याक्क काठमाडौँ, ट्याक्क तारेभिर, क्या मजाको ठाउँ। ओ गाइस सब्सक्राइब गर्नु नभुलिदिनु होला है त। काठमाडौँबाट नजिकै रहेको हाम्रो आन्तरिक टुरिस्ट प्लेस हो के यो, एकदमै गजबको ठाउँ छ। वाउ, यहाँबाट आँखाले भ्याइन्जेल काठमाडौँ तर र हिमाल हिमाल। जस्ट वेदर खुलेको बेला त मा कसम स्वर्ग जस्तो ठाउँ छ यार। वेदर खुलेन भने चाहिँ झुर नै हुने रहेछ। जस्ट आज यहाँसम्म खुल्या छ है, टपसम्म मात्रै बादल छ। वा, अहिले त पर परसम्म पनि खुलेछ। सो गाइज, कस्तो लाग्यो हाम्रो भ्यालीबाट नजिकै रहेको हाम्रो टुरिस्ट प्लेस छ? सब्सक्राइब गर्नु नभुलिदिनु होला। ओ जोडी नै जोडी हुँदो रहेछ, मेरो मात्रै रहेछ यार नजोडी। औ यता पनि जोडी।
ग्लास पनि दिन्न। ग्लास कति भयो?
एउटा मात्रै। खै यो खाखा
किन?
त्यसको फेदमा फोहोर लागेछ। भोक लागेको थियो कि? औ अहिले त यहाँ पनि घर बनिसकेछ बब्बालाई यार, कसम होला। पहिले त केही थिएन, खैराती डाँडा थियो, कत्रो घर बनेछ हौ आँखाले। ओ एकछिन जाँदा यही बाटो हुँदै गइन्छ है गाइज। जस्ट काठमाडौँ यस्तो देखिरहेछ, आज पानी परिरहेछ नि त, त्यही भएर हो है गाइजहरू। काठमाडौँको हालत पुरै पानी पर्दैछ यार, आमामा घाम पनि लागिरहेछ पल्लो कुनातिर त हौ। यता पनि घाम त कहाँ, उज्यालो चाहिँ छ, जस यता चाहिँ रात पर्नु लाग्यो नि त होइन, 6 बज्नु लाग्यो, त्यही भएर। सो हामी चाहिँ आज तारेभिरमा छौँ। सो तारेभिरबाट हामी फर्किन लागिरहेछौँ गाइज है, रात पर्नु पर्नु लागेछ। सो यहाँसम्म चाहिँ म फर्स्ट टाइम आएको, तलतिरसम्म चाहिँ दुईचोटि पनि आएको थियो। अब यहाँदेखि माथि चाहिँ टिकट लाग्छ अरे जानुको लागि। सो कुनै दिन जाउँला, आज रात पऱ्यो, आज सटरडे, योभन्दा धेरै। आमामामा यार मासु त। सो देख्न सक्नुहुन्छ, अब चाहिँ हामी तारेभिरबाट यात्रा काठमाडौँतर्फ हुँदैछ। तारेभिरको दर्शन गरिहाल्छु म तपाईँलाई। तारेभिर चाहिँ यही हो। हामी पनि फेदसम्म मात्रै आइपुग्यौँ आज। सो अरू अर्को कुनै दिन आउँला। सो तारेभिरको फेदबाट हामी यात्रा काठमाडौँतर्फ गर्दैछौँ। सो है त हामी जाँदैछौँ, तपाईँहरू बी कन्टिन्यू रहनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यत्रो भिरमा पनि राँगा र गिजा भैँसी चाहिँ पालेको रहेछ नि, लरी मर्दैन क्या हो। है त हामी मकैसकै अब पाक्नु पाक्नु लागेछ, बेग्लो कुनै कुनै रहेछ। सो एउटा फोटो खिच्नु चाहिन्छ। जस्ट गाँजा चाहिँ यहाँ, यो गाँजा चाहिँ यहाँको टुरिस्टको मेन एट्याक हो। यो भएन भने यहाँ कोही पनि आउँदैन है। मेन यो चाहिँ नि शिवजीको बुट्टी नै हो यहाँको टुरिस्टको के जति। वा तल सायद यहाँ माथि मूर्ति राखिन्छ मलाई लाग्दैछ यो घरमाथि है। वा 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 वा, यस्तोमा त चाटो क्लोथ समाएर नगरी आउनुपर्छ। ल ल ल ल ल ल ल इन्जिनलाई पनि जस त्यो डाँडालाई एक दिन चढिन्छ है त। 3 ताल आउँदा म यहाँ मात्र आइपुग्दैछु, 4 तालमा चाहिँ डाँडा चढिन्छ। यहाँ माथि मूर्ति राख्ने रहेछ। मैले त्यही यसो पानी पनि पर्न थालिसकेको छ।
म पनि लगभग हिँडेको 3 चोटिमा चाहिँ यहाँ आज सक्सेस भयो तारेभिर आउनुलाई।
म पनि आज 3 चोटिमा मात्र यहाँ आइपुगेको, नत्र यो तलतिरसम्म 2 चोटि आइयो। रोयलको हिमालयन रहेछ। तेल पनि के जति बोकेर हिँड्दो रहेछ यार केटोले भोल्टुङमा। वा वा वा, बाटो यस्तो छ गाइज। जस सबै बाइक आउँछ, स्कुटी सिस्कुटी नै आइपुग्छ बिस्तारै बिस्तारै, टेन्सन नगरौँ। अब ग्राउन्ड क्लियरेन्स कम भएको CBR, oh my god, CBR 600हरू पनि आइपुग्छ है आरामले नै, तर बिस्तारै बिस्तारै ठाउँ ठाउँमा ठोकिन सक्छ, बिस्तारै बिस्तारै ल्याउनुपर्छ। हो रास्तामे बाटो यस्तो छ है गाइजहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। केही समय पछाडि यो चाहिँ मैले चाहिँ सुनेअनुसार यो चाहिँ एकदमै राम्रो बन्दैछ। अहिले बर्खा मात्रै हो यो, यस्तो 1-2 महिना यस्तो हुनसक्छ भन्ने यहाँको स्थानीयहरूबाट सुनवाई छ। वा, यहाँ त पुरा बर्खा लागेको महसुस, गाउँमा भएको महसुस हुने रहेछ नि होइन। एकै दिनमा गाउँदेखि सहरसम्मको अनुभव लिनुपर्छ भने हाम्रो डेस्टिनेसन तारेभिर है। यहाँदेखि उँभो गएर फेरि जस शिवपुरी निकुञ्ज त मैले चाहिँ किताबमा धेरै पढेको, हाम्रो बागमतीको शिर चाहिँ शिवपुरी हो भनेर होइन। हो, यो बाटो चाहिँ माथिबाट जाँदा शिवपुरी निकुञ्जबाट हुन्छ अरे, अनि टिकट काटेर छिर्नुपर्छ अरे भन्ने सुनेको छ। अर्कोचोटि आउँदा चाहिँ शिवपुरीबाट अर्को बाटो हुँदै फर्किने बाचाको सायद तपाईँहरूलाई भ्लग कन्टिन्यू रहनु होला है त। जस्ट अब हामी तल आइसकेका छौँ, तारेभिरदेखि तलतिरको दुईपट्टि जाने, यता हाम्रो ब्याक साइडबाट गइयो भने पनि काठमाडौँ पुगिन्छ, त्यो चाहिँ राम्रै छ भने। यताबाट चाहिँ आउनु सकिँदैन, जानु मात्र सकिन्छ, किनभने म अस्ति आउनु सकिनँ, पानी परेको थियो त्यो दिन, त्यही भएर पनि बाटो त्यस्तो थियो। ओ के टाइपको हो यहाँ चाहिँ निशानको को रहेछ त बुढो गाडी। सो बाटो राम्रै छ है गाइजहरू, राम्रै छ बाटो, तपाईँहरू ढुक्क भएर आउनु होला। यत्तिकै हो भने त मा कसम तिमी साह्रै च्वाक्छौ भने जस्तो। लो मेरो क्यामेरामा पानी परेछ, त्यही अन्त हो क्यामेरामा पानी परेछ, यस्तो ब्लर आइरहेको के, मैले चाहिँ विचारै गरेको थिइनँ गाइजहरू होइन। सो यतिको भयो भने त राम्रै हुन्छ नि। यस ठाउँ ठाउँमा जङ्गलमा मङ्गल पनि हुन्छ जस्तो छ है, तरुनीहरू ल्याएर अब आउने नै यहाँ विशेष त तरुनी ल्याएर हो, तरुनी नल्याउँदा त मेरो जस्तो हालत भइहाल्छ नि, खायो जुरुक्क उठ्यो हिँड्यो। या तरुनी हुनेको अङ्गालो मारेर बस्यो, गपियो, बेबी भन्यो होइन, आफू चाहिँ खायो कापको स्याल खुवाइ खायो हिँडिहाल्यो यार। ए बिजोग छ नि। म अर्कोचोटि चाहिँ गर्लफ्रेन्ड बनाएर आइन्छ यार म्यासलाई। वा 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 वा। अब यहाँबाट त बाटो कता हो होइन, यहाँ माथि चाहिँ गतिलै माटोको ढिस्कुनो छ, कमिलाहरू चाहिँ गतिलै खेल्छन्, गतिलो बन्दै रहेछ। ओहो यस्तो धेरै डटमा आउनु पर्ने रहेछ, मजा हुने रहेछ होइन। सालालाई अघि र पछि पछार्दै आउँदा त मजा नै छुट्टै छ नि। यहाँ यत्रो घर बन्दै रहेछ यार, यो जङ्गलमा साला केही न कामको ठाउँमा अरबौँको घर बन्दै रहेछ हौ। गियर घटाउनुहोस् न सर।
यता जग्गा लिजमा पाउँदैन, जग्गा लिजमा पाउँदैन
के अरे जग्गा लिजमा पाउँछ नि मजाले,
यता। नत्र एउटा होटल खोलौँ कि हो।
यहाँ त कन्ट्याक्टको जस्तो मात्रै चल्ने हो कि, हाम्रो आफ्नो के जति धेरै छ भने मात्रै हो, कन्ट्याक्ट धेरै छ भने मात्रै हो।
आएर होला नि होइन।
यो डाँडा मासतिर थुप्रो छ जग्गा खाली। हामी यो माथिल्लो डाँडाहरू पहिले दिन आएको बेला सबै घुमेको, मान्छेहरू टेन्ट सेन्ट लिएर आउँदो रहेछन्। अनि यो माथिल्लो डाँडामा त चारजना केटा चारजना केटी एउटै टेन्टमा नाङ्गै सुतिरहेको थियो म्यासला, सिङ्गल सिङ्गल सुते पनि त हो नि। हामी लाउरे टिमहरूसँग आएको, उज्यालो हुने बेला राति नै हिँडेको, लगभग चाँडै आइपुगेको थियो। सालाहरू सबै सुतिरहेको थिए नाङ्गै हौ। यताबाट उँभो चढेर गएको, यो माथि पनि घरहरू छ। गियर घटाउनुहोस् न स्वात्त हजुर। 150को बिजोग देखेर नि यिनीहरू अहिले यस्तो गरेछ, यहाँ त केही थिएन पहिले भने चौर। अहिले त आमामामा कारे तार झाँठा आर्मी क्याम्पभन्दा गतिलो बनाएछन् हौ। आमा छिर्नु पनि टिकट तिरेर छिर्नु पर्ने रहेछ, त्यो पनि सरसफाइ गरिरहेको छ मासाला संस्थाले हो। केही नभएको ठाउँमा एउटा घोडा सोडा थियो, तल्लो डाँडामा गएर मुतिन्थ्यो, अहिले यस्तो भइसकेछ है गाइजहरू झर्ने ठाउँ पनि। नाकुरी यतातिर गाँजाहरू बब्बाल यत्रो यत्रो अग्लो हुन्थ्यो, अहिले त पुरा घाँस पो रोपिरहेको रहेछ। मान्छे परिवर्तन भइसकेछन्। पहिले गाँजाले पैसा कमाउँथे, अहिले होटलले कमाउँछन्, त्यही भएर पनि परिवर्तन भइसकेको अवस्था। यो चाहिँ हामी तारेभिरबाट यता गोकर्णबाट झर्ने बाटो झरिराखेको छौँ। ओहो हो हो, ला पानीले गोद्यो यार। अब उपल्लो बाटो गएको भए यो पानीले भेट्दैन थियो फेरि हामीलाई। यता अघि नै यता पानी आइसकेको थियो। ओ यता केटाहरूले साइकल फुत्त फुत्त यता स्टन्ट गर्थे। ला अब पानीले अब धोबिहाल्ने हो यार, पल्लो बाटै जानु पर्थेछ, तेल पनि खर्च नहुन्थ्यो एकै रुपियाँको। डुबायो डुबायो। ओ god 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 god. So finally जारो अरे, जारो त त्यत्तिकै पनि पानी परेपछि भइहाल्छ। अलिक अगाडि जङ्गल छ, त्यो जङ्गल कटेर तल रिसोर्ट छ, त्यहीँतिर बस्नुपर्छ जस्तो छ। ओहो यताबाट पानी आयो कि अघि नै आइसकेको थियो कि हामी मिस्टेक गऱ्यौँ, गल्ती से मिस्टेक हो गयो भाइ, अर्को बाटो आउनु पर्थ्यो। आला किन हाँसेको यार, बाइक देखेर कि मान्छे देखेर कि। यस्तो बाटो छ है, यही बाटो चाहिँ बाइकले तान्दैन, यता त ठिक छ, यो तलतिर पो नतान्ने हो त।
अब त बाटो पनि चिप्लिन्छ यार माथि।
औ ब्रेक नलगाई सुलुलुलुलु लाउनुहोस् न बिस्तार।
ओके
औ औ औ औ गाइजहरू
ट्राई गर्दैछु।
अब चाहिँ पानी पऱ्यो, बाइक चिप्लिन्छ, झर्ने मात्रै हो यो बाटो है गाइजहरू, आउने चाहिँ पोसिबल छैन है त। भाइरल रोडको बाटो हो यो चाहिँ। आमामामा कस्तो डर लाग्छ चिप्लेको यार, तुफान कुदाउनुहोस् न यस्तो चिप्लिनेमा त यार।
सच
स्याट्टै ब्रेक लाउनु पऱ्यो भने चिप्लिन्छ, नत्र चिप्लिँदैन क्या, थ्यालेलेलेलेले कुदाउँदा।
त्यसो गर्नु हुँदैन गाठे, ज्यान जोखिममा पार्नु हुँदैन।
राम राम, अब जोखिममा होइन, लोत्रो भिजेर मुसा भइयो।
अनि कत्रो बाक्लो परेको यो पानी होइन।
अघि नै पानी यता आइसकेको थियो, मिस्टेक से गल्ती से मिस्टेक हो गया, भारी मिस्टेक हो गया भाइ।
आम्मा पानी साँच्ची नै कस्तो बाक्लो परेको यो।
अघि नै बादलै बादल थियो साला यो बाटोमा, के गर्ने नि। मामा
वान मिस्टेक गेम फिनिस हुन्छ है। एकदम यी बाटो एकदम चिप्लो छ
ला मुला, अब ओट लाग्ने ठाउँ कहीँ छैन यार, तल मात्रै हो।
हो र।
हट्टरी यार गल्ती गरियो, अर्को बाटो जानु पर्थ्यो।
यस्तो छ।
हट्टरी भारी भारी मिस्टेक हो गया भाइ, भारी मिस्टेक हो गया। कम त छैन त अझै ओह्रालो त। त्यो गिटी गिटी हाल्न यार। आमामामा पानी परेर त्यही माथि फोन भिजेर अब यहाँ त चिप्लिन्छ, यो के गरेको यार। हट हट हट, वाह वाह, पानी रोकी भाइ, पानी रोकी। मेरो फोन भिजेर त्यस्तै गरिबको फोन। ओ my God, बाटो हेर्नु होला है गाइजहरू, यस्तो छ। सो तपाईँहरू यताबाट नआउनु होला आउँदाखेरि है त, आउनु त पोसिबलै छैन, झर्नु पनि यस्तो मुस्किल रहेछ पानी परेपछि त यार। आमामा यस्तो चिप्लो छ हेर्दै निधार यस्तोमा चिप्लिन्छ। आमामामामा यहाँ दर चिपालेछ केटाहरूले, सिधै ओह्रालो लगा न। ओ my God यार, यस्तो साला 5 मिनट ढिलो गरियो, चिसो नखानु पर्थ्यो यार, रेडबुलले बिगाऱ्यो पुरा।
त्यही त रेड बुलले बिगाऱ्यो नि।
स्वात्तै खायो यार, नखाइकन हिँडिगएको भए हिँडेको हिँडेकै गर्ने। सो गाइज म चाहिँ मुसा भइसकेँ है, मुसा भइसकेँ। अब योभन्दा चाहिँ मुसा हुने ठाउँ छैन, देख्न सक्नुहुन्छ मुसा। बाटो त अब तपाईँहरूलाई मैले देखाएको छु। आमामामामा, ओहो, राइडर चाहिँ प्रो नै हुनुपर्छ है, नत्र चाहिँ भारी मिस्टेक हुन्छ। एकचोटि भोजपुरबाट आउँदा म प्रो राइडर हो भन्दा झन्डै मारी पठाएको छु मान्छे। स्वाद
कस्तो चिप्लो बाटो,
अबे हट बस्नु, मुसा भयो के बाक्लो पानी फेरि यो के गर्ने।
एकैछिनमा भिजिन्छ त भनेर।
ओहो हो, स्टार्टै नगरी हिँडाउनुहोस् न, अब के स्टार्ट गर्नु यस्तोमा।
चाहिँ नि आस्ते आस्ते नै जाने हो क्या र। आमामामा, न्युट्रलमा चाहिँ नलाउँ है हजुर, एक गियरमा।
न्युट्रलमा चलाउनु।
न्युट्रलमा त यो त फ्यालालालालालाला उड्छ फेरि। अबे माकुरी।
अनि रोक्ने नि यसरी हो नि त नि।
यस यस बर्साती छ त मुला साँच्ची हाम्रो, के मूर्ख भएको त, यत्रो दिमाग खराब यार, यत्रो
त नि साँच्ची माछा। दिमाग गरम यार।
हात्तेरी यार, म कस्तो मुसा भइसक्यो यार, यस्तो भइसक्यो म बर्साती यसले बोकिहालेर पनि हौ। ल हाम्रो मुसोको हालत यस्तो छ है गाइस, यहाँ यस्तो छ, बर्साती बोकिहालेर पनि हामी चाहिँ नलाइकन यार म्याकुरी त यार केटा त बिर्सिरहेको भने हौ। सो गाइज अब बर्साती लाइन्छ अनि मात्रै कन्टिन्यू भ्लग गरिन्छ है।